रिस भित्र लुकी हिँड्छ देखिन्न कहिले पनि। रिस भित्र लुकी हिँड्छ देखिन्न कहिल्यै पनि, जब बाहिर निस्कन्छ बिगार्छ जहिले पनि, जब बाहिर निस्कन्छ बिगार्छ जहिले पनि। ठूला मानिस हुन् साना सबैमा बास बस्दछ। ठूला मानिस हुन् साना सबैमा बास बस्दछ। दबाई राख्छ ठूलाले सानाले पनि राख्दछ। दबाई राख्छ ठूलाले सानाले पनि राख्दछ। रिस उठ्दा जति बोल्यो त्यति नै तीव्र बन्दछ। रिस उठ्दा जति बोल्यो त्यति नै तीव्र बन्दछ। चुप लागे केही बेरमै त्यसले गति रोक्दछ। चुप लागे केही बेरमै त्यसले गति रोक्दछ। खेलौना र चिची पापा नभेट्दा रुन्छ बालक। खेलौना र चिची पापा नभेट्दा रुन्छ बालक। तातो मिठो नपाउँदा जगिन्छ वृद्ध बालक। तातो मिठो नपाउँदा जगिन्छ वृद्ध बालक। अर्काको उन्नति देख्दा रिस गर्दछ मानिस। अर्काको उन्नति देख्दा रिस गर्दछ मानिस। यस्तो खराब बानीले तब नासिन्छ मानिस। यस्तो खराब बानीले तब नासिन्छ मानिस। रिस हो सबको शत्रु। रिस हो सबको शत्रु, रिसले सब नासिने। रिस हो सबको शत्रु, रिसले सब नासिने। रिसले नै उठ्छ झगडा, रिसले सब भासिने। रिसले नै उठ्छ झगडा, रिसले सब भासिने। नमस्कार, जोजोलोपा आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक हार्दिक नमन गर्दछु। मेरो आवाजलाई यहाँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएमका प्राविधिक मित्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ मेरा प्यारा प्यारा भाइ बहिनीहरू रेडियो सेट अगाडि कापी, कलम, किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिपोट गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु भाइ बहिनीहरू। र यसरी भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ, वास्तवमा कोभिडको प्रभावले गर्दा हामी प्रत्यक्ष रूपमा भेटिन सकेका छैनौँ। केही खुल्न थाले पनि अझै पनि समस्या समाधान भइसकेको छैन, तर पनि हामी विद्यालयमा गएर पढ्ने वातावरण सिर्जना गरिरहेका छौँ। विद्यालयहरूले त्यो वातावरण सिर्जना गरिरहेको छ। यसमा हामी धेरै खुसी छौँ। हामीमा कुनै पनि, हामी कसैमा पनि रोग नलागोस्, यसले कुनै समस्या नल्याओस् भन्ने कामना गर्दै आजको रेडियो शिक्षा कार्यक्रम मार्फत भाइ बहिनीहरूलाई आज म व्याकरणिक कोटि भनेको के हो भनेर आज म पढाउन गइरहेको छु। भाइ बहिनीहरू, वास्तवमा नेपाली भाषा शुद्धसँग बोल्न, लेख्न र पढ्न सिकाउने शास्त्रलाई हामी नेपाली व्याकरण भन्छौँ। भाइ बहिनीहरू, नेपाली भाषालाई शुद्धसँग बोल्न, लेख्न र पढ्न सिकाउने शास्त्र नै नेपाली व्याकरण हो। व्याकरणमा चाहिँ व्याकरणिक कोटि केलाई भनिन्छ त भन्ने कुराको बारेमा आज यहाँहरूलाई म जानकारी गराउँछु। भाइ बहिनीहरू एकत्रित भएर सुन्नुहोला, मैले भनेका कुरा सुन्नुहोला र अलिकति केही कुराहरू, महत्त्वपूर्ण कुराहरू टिपोट पनि गर्नुहोला। यसले गर्दा तपाईँहरूलाई धेरैभन्दा धेरै सजिलो हुनेछ है भाइ बहिनीहरू। वास्तवमा व्याकरणिक कोटि भनेको लिङ्ग, वचन, पुरुष, आदर। लिङ्ग, वचन, लिङ्ग, वचन, पुरुष, आदर। भाषालाई व्याकरणले भाषालाई नियमित र व्यवस्थित बनाउनका साथै यसलाई एकरूपता दिने काम गर्छ है भाइ बहिनीहरू। भाषाका वाक्य गठन तथा शब्द रचनासँग सम्बन्धित आधारभूत व्यवस्थालाई नै व्याकरणिक कोटि भनिन्छ। फेरि एकपटक भाइ बहिनीहरूलाई, भाषाका वाक्य गठन तथा शब्द रचनासँग सम्बन्धित आधारभूत व्यवस्थालाई नै व्याकरणिक कोटि भनिन्छ।
व्याकरणिक कोटि नेपाली व्याकरणमा लिङ्ग, वचन, पुरुष, आदर प्रमुख व्याकरणिक कोटि हुन् भने यसबाहेक काल, पक्ष, भाव, वाच्य, करण, अकरण आदिलाई पनि व्याकरणिक कोटिकै रूपमा लिन सकिन्छ। तर मुख्य रूपमा चाहिँ भाइ बहिनीहरू व्याकरणिक कोटि भनेको लिङ्ग, वचन, पुरुष र आदरलाई चाहिँ मुख्य रूपमा लिइन्छ है भाइ बहिनीहरू। यसरी बुझ्नु होला है तपाईहरुले। अब लिङ्ग जस्तै छोरोको छोरी, केटोको केटी, दाजुको बहिनी, ससुराको सासू। वचन छोरा छोराहरू, छोरो छोराहरू, केटी केटीहरू, बहिनी बहिनीहरू, ससुरा ससुराहरू। अब पुरुषको आधारमा म, हामी, त, तिमी, ऊ, त्यो, उहाँ, यहाँ। आदरका आधारमा त, तिमी, तपाई, ऊ, उनी, उहाँ, यो, यी, यहाँ, तपाई, उहाँ जस्ता शब्दहरू चाहिँ आदरको आधारमा आउँछ भाइ बहिनीहरू। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के हो के भन्नु होला भने व्याकरणिक कोटिमा विशेष गरेर हामीले चाहिँ जस्तै व्याकरणिक कोटिका प्रकारमा लिङ्ग, पुल्लिङ्गबाट स्त्रीलिङ्ग, एक वचनबाट बहुवचन, बहुवचनबाट एक वचन, प्रथम पुरुषबाट द्वितीय पुरुष, द्वितीयबाट तृतीय, तृतीयबाट प्रथम, यसरी पुरुषको आधारमा शून्य आधार, मध्य आधार र उच्च आधार गरेर आधारको आधारमा चाहिँ यसरी छुट्याउन सकिन्छ है भाइ बहिनीहरू। जस्तै स्त्रीलिङ्ग केटी पुस्तक पढ्छे, पुल्लिङ्ग केटो पुस्तक पढ्छ। केटाले पुस्तक पढ्यो, पुल्लिङ्ग केटीले पुस्तक पढी। केटो पुस्तक पढ्नेछ, पुल्लिङ्ग केटी पुस्तक पढ्नेछे। गोरु घाँस खान्छ, गाई घाँस खान्छ। मानवीय र मानवेत्तर प्राणी भन्छौँ, त्यसमा चाहिँ मानवेत्तर प्राणीमा चाहिँ खान्छ नै हुन्छ। गाई स्त्रीलिङ्ग भए पनि त्यहाँ खान्छ नै हुन्छ। मानवेत्तर प्राणीमा एउटै क्रियापदको प्रयोग हुन्छ है, यसरी बुझ्नुहोला। त्यसैगरी एक वचन केटो पुस्तक पढ्छ, केटाहरू पुस्तक पढ्छन् बहुवचनमा। केटाले पुस्तक पढ्यो, केटाहरूले पुस्तक पढे। जुन कालमा एक वचनको वाक्य छ त्यही कालमा बहुवचनमा लानुपर्छ, यसरी बुझ्नुहोला। केटी पुस्तक पढ्ने छे, केटीहरू पुस्तक पढ्ने छन्। हेर्नुहोस् है यसलाई। अब चरो उड्यो, चराहरू उडे, चरो उड्यो, चराहरू उडे। प्रथम पुरुषमा म पुस्तक पढ्छु, द्वितीय पुरुषमा तँ पुस्तक पढ्छस्, तृतीय पुरुषमा ऊ पुस्तक पढ्छ। प्रथम पुरुषमा हामी पुस्तक पढ्छौँ, तिमी पुस्तक पढ्छौ द्वितीय पुरुषमा, तृतीय पुरुषमा उनीहरू पुस्तक पढ्छन्। तपाईँ पुस्तक पढ्नुहुन्छ, उहाँ पुस्तक पढ्नुहुन्छ। यसरी चाहिँ हामी बनाउन सक्छौँ भाइ बहिनीहरू। शून्य आधारमा मध्यम आधार र उच्च आधार हेर्नुहोस् है। शून्य आधारमा तँ पुस्तक पढ्छस् शून्य आधार, तिमी पुस्तक पढ्छौ मध्य आधार, तपाईँ पुस्तक पढ्नुहुन्छ उच्च आधार। ऊ पुस्तक पढ्छे शून्य आधार, उनी पुस्तक पढ्छिन् मध्य आधार, उहाँ पुस्तक पढ्नुहुन्छ उच्च आधार। राम पुस्तक पढ्छ शून्य आधार, राम पुस्तक पढ्छन् मध्य आधार, राम पुस्तक पढ्नुहुन्छ उच्च आधार। यसरी आधारको आधारमा पनि हामीले वचन, लिङ्ग, पुरुष र आधारको मुख्य रूपमा चाहिँ छुट्याउने व्याकरणात्मक कोटिहरू यसरी हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू। त्यसरी हामी बुझ्दै जाने क्रममा वास्तवमा व्याकरणात्मक कोटि भनेको वचन, लिङ्ग, पुरुष, आधारलाई मुख्य रूपमा मानिन्छ भने काल, पक्ष, भाव, वाच्य, करण, अकरणलाई पनि यस बाहेक मुख्य रूप बाहेक यसलाई पनि काल, पक्ष, भाव, वाच्य, करण, अकरणलाई पनि व्याकरणिक कोटि नै भन्ने गरेको पाइन्छ है भाइ बहिनीहरू। यसरी बुझ्नुहोला। र वास्तवमा हामीले जस्तै लिङ्गको आधारमा हामीले परिवर्तन गर्दाखेरि बुबाको आमा, बाहुनको बाहुनी, फुपूको फुपाजु, छोरोको छोरी, पुरुषको स्त्री, छात्रको छात्रा, कविको कवयित्री, बाजेको बजै, मामाको माइजू, भगवानको भगवती, बाबु साहेबको मैया साहेब, वीरको वीरङ्गना, यसरी नरको नारी, काकाको काकी, नेताको नेत्री, वरको वधु, यसरी हामी बनाउन सक्छौँ भाइ बहिनीहरू। वास्तवमा लिङ्गको आधारमा मानवीय अवस्थामा चाहिँ यसरी बनाउँछौँ भने मानवेतर प्राणीको अवस्थामा चाहिँ भाले पोथी, बाघ बघिनी, गोरु गाई, जस्तै वीर रसो वीर, सुँगुरको वीरको रसो वीरको भुनी, पोथी चाहिँ त्यसरी भुनी हुन्छ। यसरी भाले चरो, पोथी चरो, मत्ताको ढोई, हात्तीको मत्ता, भालेलाई मत्ता भनिन्छ, पोथीलाई ढोई भनिन्छ। यसरी हामी बुझ्न सक्छौँ। र विशेषण शब्दमा पनि लिङ्ग भेद हुन्छ है भाइ बहिनीहरू। जस्तै मोटोको मोटी, मेरोको मेरी, आफ्नोको आफ्नी, प्यारोको प्यारी, प्रियको प्रिया, त्यसको त्यसकी, यसरी चाहिँ। जस्तै भवदियको भवदिया, गोरोको गोरी, राम्रोको राम्री, बुढोको बुढी, जेठोको जेठी, दुष्टको दुष्टा पनि भनिन्छ है स्त्रीलिङ्गमा दुष्टा। यसरी चाहिँ हामी बनाउन सक्छौँ। यसरी भाले वा पोथी जातिलाई बुझाउने शब्दलाई लिङ्ग भनिन्छ भन्ने कुरा पनि हामीले बुझौँ है। छुट्याउने क्रममा चाहिँ विशेष गरेर लिङ्गका प्रकार चारवटा भए पनि वाक्य परिवर्तन गर्ने आधारमा चाहिँ दुईटा मात्रै हुन्छ, स्त्रीलिङ्ग र पुल्लिङ्ग, पुल्लिङ्ग र स्त्रीलिङ्ग मात्रै। तर लिङ्ग नपुंसक लिङ्ग, उभय लिङ्ग, पुल्लिङ्ग, स्त्रीलिङ्ग गरेर चार प्रकारका हुन्छन्। तर हामीले परिवर्तनका दृष्टिकोणलाई मात्रै मान्दाखेरि चाहिँ दुई प्रकारको हामीले बुझ्नुपर्छ परिवर्तनको आधारमा चाहिँ है भाइ बहिनीहरू। र यसरी हामीले बुझ्न सक्छौँ। जस्तै भाले जाति बुझाउने शब्दलाई पुल्लिङ्ग, पोथी जाति बुझाउने शब्दलाई स्त्रीलिङ्ग यसरी भनिन्छ। नेपाली भाषामा शब्द र वाक्यमा तहमा लिङ्गभेद हुन्छ। वाक्यमा मानवीय नामपद कर्ता रहँदा क्रियापदमा लिङ्गभेद हुन्छ भने मानवेत्तर मानिस बाहेक कर्ता रहँदा पुल्लिङ्गी क्रियापदकै प्रयोग हुन्छ। सामान्यतया पुल्लिङ्गी नामपद कर्ता रहँदा पुल्लिङ्गी क्रियापदको प्रयोग हुन्छ भने स्त्रीलिङ्गी नामपद कर्ता हुँदा सोही अनुसार स्त्रीलिङ्गी क्रियापदको प्रयोग हुने गर्छ। यसरी हामीले लिङ्गको आधारमा व्याकरणिक कोटि अन्तर्गत लिङ्गका आधारमा चाहिँ हामीले कुराहरू पढ्यौँ भाइ बहिनीहरू। यसै गरी हामीले अब पढ्नुपर्छ वचनको आधारमा। जस्तै वचनमा एक वचन एउटा व्यक्ति वा वस्तुलाई मात्र बुझाउने शब्दलाई एक वचन भनिन्छ। एउटा व्यक्ति वा वस्तुलाई मात्र बुझाउने शब्दलाई एक वचन, जस्तै एक वचनमा लेखक, किताब, कापी, कलम, मान्छे, पशु, देव, छात्र, नेता, श्रोता, शिक्षक, छोरो, सालो, भान्जो, छानु, पत्रकार, यसरी हामीले एक वचनमा बुझ्छौँ भने बहुवचनमा जस्तै लेखकहरू, बहुवचनमा यसरी हरू थपेर पनि बनाउन सकिन्छ। अनि त्यसै गरी यहाँ हेर्नुहोस् है, त्यो सङ्ख्या जनाउने शब्दलाई वचन भनिन्छ। सङ्ख्या जनाउने, एउटा मात्रै सङ्ख्या जनायो भने एक वचन, दुई वा सोभन्दा बढी व्यक्ति वा वस्तुलाई बुझाउने शब्दको लाई सङ्ख्या जनायो भने त्यही बहुवचन हुन्छ। पशुहरू, देवगण, देवको देवहरू हुँदैन, देवगण हुन्छ, छात्रगण हुन्छ, नेतागण हुन्छ, श्रोतागण हुन्छ, शिक्षक वर्ग हुन्छ। बहुवचनमा शिक्षकको शिक्षक वर्ग हुन्छ बहुवचनमा। छोराहरू हुन्छ, सालाहरू, भान्जाहरू, त्यहाँ हरू नै थपिन्छ। छानाहरू, दानाहरू, पत्रकार वृन्द हुन्छ है, पत्रकार वृन्द हुन्छ पत्रकारलाई सम्बोधन गर्नुपर्दा। गणनीय नामिक पदहरूमा र तिनबाट बन्ने वाक्यमा विशेष गरेर वचन व्यवस्था महत्त्वपूर्ण मानिन्छ। एक वचन नामिक पदका आधारमा बनेको वाक्यमा एक वचन जनाउने क्रियापद राख्नुपर्छ भने बहुवचन नामिक पदका आधारमा बनेको वाक्यमा बहुवचन जनाउने क्रियापद प्रयोग गर्नु पर्दछ। यसरी हामीले वचनको आधारमा पनि छुट्याउन सक्छौँ। अब हामी सरसर्ती व्याकरणात्मक कोटिको कुरा गरिरहेका छौँ हामीले। यसलाई हामी आज बुझ्ने प्रयास गर्छौँ। व्याकरणात्मक कोटि अन्तर्गत लिङ्ग र वचनको बारेमा मैले यहाँहरू समक्ष जानकारी गराएँ भाइ बहिनीहरू। अब हामी विशेष गरेर पुरुष र यसका प्रकारको बारेमा हामी बुझ्छौँ। वास्तवमा पुरुष र यसका प्रकार जस्तै बोल्ने, सुन्ने र बोल्ने सुन्ने बाहेकको अन्य व्यक्तिलाई जनाउने सर्वनाम पदलाई पुरुष भनिन्छ। बोल्ने, सुन्ने र बोल्ने सुन्ने बाहेकको अन्य व्यक्तिलाई जनाउने सर्वनाम पदलाई पुरुष भनिन्छ। पुरुष विशेष गरेर तीन प्रकारको हुन्छ, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। प्रथम पुरुषमा म, हामी, हामीहरू। द्वितीय पुरुषमा त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, हजुर, हजुरहरू। तृतीय पुरुषमा ऊ, उनीहरू, त्यो, तिनीहरू, यो, यिनीहरू, यी, यिनीहरू, उहाँ, उहाँहरू। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरेर पुरुष तीन प्रकारका हुन्छन् भाइ बहिनीहरू।
अब प्रथम पुरुष भनेको के हो त भन्दा बोल्ने व्यक्तिलाई चिनाउन प्रयोग गरिने सर्वनाम शब्दलाई प्रथम पुरुष भनिन्छ। बोल्ने व्यक्तिलाई चिनाउन प्रयोग गरिने सर्वनाम शब्दलाई प्रथम पुरुष भनिन्छ। सुन्ने व्यक्तिलाई जनाउने सर्वनाम शब्दलाई द्वितीय पुरुष भनिन्छ भने बोल्ने सुन्ने बाहेकको व्यक्तिलाई बुझाउने सर्वनाम शब्दलाई तृतीय पुरुष भनिन्छ। यसरी पुरुषलाई चाहिँ हामीले छुट्याउन सक्छौँ। जस्तै प्रथम पुरुष म पढ्छु, द्वितीय पुरुष तँ पढ्छस्, तृतीय पुरुष ऊ पढ्छ। प्रथम पुरुष हामी पढ्छौँ, द्वितीय पुरुष तिमीहरू पढ्छौ, तृतीय पुरुष उनीहरू पढ्छन्, तिनीहरू पढ्छन्। यसरी वाक्यमा प्रयोग भएको सर्वनाम र त्यसले अभिव्यक्त गर्ने पुरुष सङ्गति उल्लेखनीय हुन्छ। वाक्यमा प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष सर्वनाम कर्ता रहँदा क्रियापद पनि सोही अनुरूप क्रमशः प्रथम, द्वितीय र तृतीय पुरुष अनुरूपकै प्रयोग गर्नु आवश्यक हुन्छ, नत्र अन्यथा यसलाई गल्ती मानिन्छ भाइ बहिनीहरू। त्यसकारणले हामीले विशेष गरेर बुझ्नुपर्ने कुरा के हो भने प्रथम पुरुषको एक वचन छ भने द्वितीय पुरुषमा लाँदा द्वितीय पुरुषको एक वचनमै प्रयोग गर्नुपर्छ र तृतीय पुरुषमा लाँदा तृतीय पुरुषको एक वचन नै प्रयोग गर्नुपर्छ है भाइ बहिनीहरू। तपाईँहरूले यसलाई ध्यान दिएर सुन्नुहोस् है, यो त्यति धेरै गाह्रो छैन, यसलाई गाह्रो रूपमा नहेर्नु होला। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नु होला भने कर्ता अनुसार क्रियापदको प्रयोग गर्ने, एक वचनको कर्ता छ भनेदेखि बहुवचनको लाँदा बहुवचनको क्रियापद प्रयोग गर्ने, कर्ता एक वचनको जुन कालमा छ क्रियापद त्यही कालमा प्रयोग परिवर्तन गर्ने, कर्ता पुल्लिङ्ग जुन क्रिया छ स्त्रीलिङ्ग बताउँदा त्यही कालको क्रियाको प्रयोग गर्ने, यो खालका कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्छ। र हामीले आज व्याकरणात्मक कोटि अन्तर्गत व्याकरणिक कोटि वचन, लिङ्ग र पुरुषको बारेमा हामीले पढ्यौँ। अब आदरको बारेमा अलिकति पढ्नेछौँ। आजको आदरको बारेमा, आदर भनेको के हो भन्दा कुनै व्यक्तिलाई उसको तह, मान र प्रतिष्ठाका आधारमा, कुनै व्यक्तिलाई उसको तह, मान र प्रतिष्ठाका आधारमा फरक किसिमले को सम्भावना व्यक्त गर्ने सम्मान भाव, फरक किसिमको सम्मान भाव व्यक्त हुने व्याकरणिक व्यवस्थालाई आदर भनिन्छ। फेरि एकपटक यसलाई, कुनै व्यक्तिलाई उसको तह, मान र प्रतिष्ठाका आधारमा फरक किसिमको सम्मान भाव व्यक्त हुने व्याकरणिक कोटिको व्यवस्थालाई आदर भनिन्छ। यसलाई व्याकरणमा आदरार्थी पनि भनिन्छ। जस्तै शून्य आदर, मध्य आदर र उच्च आदर गरेर आदर तीन प्रकारको हुन्छ। विशेष गरेर शून्य आदरमा त, मध्य आदरमा तिमी, उच्च आदरमा तपाईँ। शून्य आदर यसरी हामीले त, तिमी, तपाईँ, त जा, तिमी जाऊ, तपाईँ जानुहोस्, त पढ, तिमी पढ, तपाईँ पढ्नुहोस्। हेर्नुहोस् है त, त काम गर भन्दा अर्डर भयो नि त, अर्डर गर भन्दा अलि आदेश कडा रूपमा दिए जस्तो बुझिन्छ। तिमी काम गर, अलि मध्य आदर नम्र रूपमा आयो नि त, तिमी भन्ने बित्तिकै गर, तपाईँ काम गर्नुहोस्, तपाईँ आउनुहोस्। ल हेर्नुहोस् है त, यसरी शून्य आदर, शून्य आदरलाई अनादर पनि भनिन्छ, सामान्य आदर पनि भनिन्छ है भाइ बहिनीहरू। मध्य आदर र उच्च आदर यसरी हामीले राखिएको हुन्छ। भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ नि, यसरी ध्यान दिनुहोला। वाक्यमा प्रयोग भएका सर्वनाम, नाम, सर्वनाम र विशेषण पदको आदरका आधारमा क्रियापदको प्रयोग हुन्छ र शून्य आदरार्थी अनादरवाची कर्ता रहँदा क्रियापद पनि सोही अनुसार शून्य आदरवाची नै प्रयोग हुन्छ। त्यसै गरी आदरवाची तथा उच्च आदरवाची कर्तापद रहँदा क्रियापद पनि सोही अनुसार आदरवाची तथा उच्च आदरवाची नै प्रयोग गर्नु आवश्यक हुन्छ। त्यस हुनाले भाइ बहिनीहरू आदरलाई पनि हामीले यसरी छुट्याउन सक्छौँ। यसरी आदरलाई पनि हामीले छुट्याउन सक्छौँ र व्याकरणात्मक कोटि अन्तर्गत विशेष व्याकरणात्मक कोटिलाई चाहिँ वचन, लिङ्ग, पुरुष र आदरलाई विशेष व्याकरणात्मक कोटिको रूपमा लिएको पाइन्छ भाइ बहिनीहरू। वास्तवमा हामीले आज भाइ बहिनीहरूलाई व्याकरणात्मक कोटिको बारेमा जानकारी गरायौँ। भाइ बहिनीहरू, तपाईहरुमा केही जिज्ञासा, केही गुनासा अथवा केही नयाँ कुराहरू के छन् भने टिपुट गरेर राख्नुहोला। हामी यसको बारेमा पनि छलफल गर्दै अगाडि बढ्नेछौँ। भाइ बहिनीहरूले एकदम चाहिँ ध्यान दिएर सुन्नुभएको छ, राम्रोसँग बुझ्नु भएको छ।
यसमा भएका समस्याका कुराहरूलाई चाहिँ राम्ररी बुझेर त्यसलाई चाहिँ उजागर गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। भाइ बहिनीहरू हेर्नुहोस् है, एउटा कुरा के ध्यान दिनुहोस् भने पढाइ महत्त्वपूर्ण कुरा हो। पढाइलाई महत्त्व दिएर अगाडि बढ्नुपर्छ, केही समय खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ, तर धेरै समय चाहिँ पढाइप्रति ध्यान दिनुपर्छ। यति दिन सकिएन भने हामीले राम्रो अङ्क ल्याउन सक्दैनौँ। हामीले कसैलाई दोष दिएर हुँदैन, कसैलाई दोष दिएर कसैप्रति दोषी बनेर हामीलाई त्यसको अर्थ हुँदैन। तर हामीलाई के हुनुपर्छ भन्दा केही गर्छु भन्ने भावना हुनुपर्छ, केही गरौँ भन्ने भावना हुनुपर्छ, म सिक्छु भन्ने भावना हुनुपर्छ, हैन? अर्काको लागि पढ्दिने होइन, आफ्नो लागि पढ्ने हो। अर्काको करमा, अर्काको डरमा, अर्काको त्रासमा होइन भाइ बहिनीहरू। यसरी हामीले धेरै कुरा सिक्नुपर्नेछ, धेरै कुरा जान्नुपर्नेछ। हामीले जसरी हुन्छ जान्नै पर्छ, सिक्नै पर्छ, यसमा कुनै दुविधा छैन। वास्तवमा सिक्ने क्रममा अलिकति गाह्रो हुन सक्छ, तर त्यसलाई हामीले सामान्य रूपमा बुझ्दै अगाडि बढ्न सकियो भनेदेखि त्यति समस्या पनि हुँदैन भाइ बहिनीहरू। त्यसैले मैले भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने अलिकति ध्यान दिउँ, व्याकरणप्रतिका कुराहरूलाई ध्यान दिउँ। वास्तवमा तपाईँहरूले माथिल्लो कक्षासम्म पनि व्याकरण बढी महत्त्वपूर्ण छ। व्याकरणलाई हामीले बुझ्न सक्यौँ भने यसले हामीलाई धेरै फाइदा गर्छ। आज चाहिँ हामीले मुख्य रूपमा व्याकरणिक कोटिको रूपमा प्रयोग गर्यौँ। मुख्य व्याकरणिक कोटि वचन, लिङ्ग, पुरुष र आदर, त्यसको बारेमा आज हामीले पढ्यौँ। भाइ बहिनीहरूलाई योसँग सम्बन्धित कुराहरू हेर्नुहोला। योसँग सम्बन्धित कुराहरूलाई कसरी गर्ने, कसरी बनाउने। जस्तै मैले यहाँ हेर्नुहोस् है, ऊ घर गयो प्रथम पुरुष, म घर गएँ। हेर्नुहोस् है, ऊ घर गयो तृतीय पुरुष एक वचन छ नि त, यसमा प्रथम पुरुष बनाउँदा म घर गएँ भयो, द्वितीय पुरुष बनाउँदा त घर गइस् हुन्छ। अब म काठमाडौँ गएँ बहुवचनमा बनाउँदाखेरि के हुनुहुन्छ, हामी काठमाडौँ गयौँ। हामी काठमाडौँ गएको एक वचन बनाउँदा म काठमाडौँ गएँ। हेर्नुहोस् है, तिमी विराटनगर जान्छौको उच्च आदर बनाउँदा तपाईँ विराटनगर जानुहुन्छ। तपाईँ विराटनगर जानुहुन्छको मध्य आदर बनाउँदा तिमी विराटनगर जान्छौ। यसैलाई सामान्य आदर बनाउँदा तँ विराटनगर जान्छस्। हेर्नुहोस् है, यसरी बनाउन सकिन्छ। जस्तै उहाँ कविता पढ्नुहुन्छ, शून्य आदर बनाउँदाखेरि उहाँ कविता पढ्नुहुन्छ, अब यसलाई चाहिँ ऊ कविता पढ्छ बनाउन मिल्छ। कुरो बुझ्नु नि, ऊ कविता पढ्छलाई उहाँ कविता पढ्नुहुन्छ, यसरी पनि बनाउन मिल्छ है भाइ बहिनीहरू। तिमी भात खान्छौ, स्त्रीलिङ्ग छ, उनी भात खान्छिन्। यसरी हामी चाहिँ तृतीय पुरुष स्त्रीलिङ्गलाई बनाउनु पर्यो भने तृतीय पुरुष स्त्रीलिङ्ग भयो भने उनी बनाउनु पर्यो। तिमी भात खान्छौको तृतीय पुरुष स्त्रीलिङ्गमा बनाउनु पर्यो भने चाहिँ उनी भात खान्छिन्, होइन? यो आधारमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। विशेष गरेर भाइ बहिनीहरू यो आदर, वचन, लिङ्ग, पुरुष, आदरलाई चाहिँ हामीले विशेष व्याकरणिक कोटि भनेर छुट्याएका छौँ। यो चाहिँ हामीलाई व्याकरणविदहरूले, हाम्रा अग्रजहरूले, आदरणीय गुरुहरूले, आदरणीय व्यक्तित्वहरूले निर्माण गरेका कुरामा चाहिँ वचन, लिङ्ग, पुरुष र आदरलाई चाहिँ विशेष व्याकरणात्मक कोटि भनेर प्रयोग गरेको पाइन्छ। भाइ बहिनीहरूलाई पनि यिनी कुराहरू हामीले पढायौँ। भाइ बहिनीहरू ध्यान दिनुहोला, अलिकति अलिकति उत्साह हुनुहोला, जोसिलो जाँगरिलो हुनुहोला। कतै पनि तपाईँहरूमा अल्छीपन, रिसाउनेपन, अहिले मैले सुरुमा कविता भनेको थिएँ भाइ बहिनीहरू, रिसले कहिल्यै पनि मान्छेलाई भलो गर्दैन, आफैलाई सिद्ध्याउँछ। गरी खा आफू, रिस खा आफू अर्को, होइन? त्यस कारणले रिस खा आफू, गरी खा अर्को, यसरी है त भाइ बहिनीहरू। रिस खा आफू, आफूले गरेको रिसलाई आफूले, रिसले आफैलाई खान्छ, तर अर्को गरी खाने मान्छेलाई अर्कोले प्रगति गर्छ। जोसँग रिस हुँदैन, दम्म हुँदैन, घमण्ड हुँदैन, जोसँग चाहिँ मै ठुलो, म जतिको कोही छैन भन्ने भावना हुँदैन, त्यो मान्छेले चाहिँ धेरै कुरामा परिवर्तन गर्न सक्छ। अब हामीलाई समय सकिएको जब जब जानकारी भइसकेको छ भाइ बहिनीहरू, तपाईँहरूको लागि कीर्तिपुर नगरपालिकाको विशेष पहलमा नेवा एफएमले तपाईँहरूको लागि यो रेडियो शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। यो अत्यन्त सान्दर्भिक छ, यसलाई लिन सक्नुपर्छ, तपाईँले बुझ्न सक्नुपर्छ, यसलाई मनन गर्न सक्नुपर्छ। यो चाहिँ तपाईँहरूले यसलाई सामान्य रूपमा नहेरिकन अब हामीले के सिकौँ भन्ने कुराहरूलाई ध्यान दिएर पढाएका कुराहरूलाई अलिकति मनन गरेर अगाडि बढ्नु हुनको निम्ति विद्यार्थीहरूलाई अनुरोध गर्छु र यहाँहरूको दिन सुखमय बितोस्, राम्रो बितोस् भन्ने कामना गर्दै आज चाहिँ यो कक्षाबाट बिदा हुन चाहन्छु। हवस् त भाइ बहिनीहरूको दिन सुखमय बितोस्, जय होस्, मङ्गल होस्, कल्याण होस्। हवस् त, धन्यवाद। जो जो लोपा।